तपाईहरुलाई खासमा मामा चाहिँ किन भनेको?
लालीगुराँस हेर्न तिनजुरे आउन चाहँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पछाडि देख्न सक्नुहुन्छ र यतापट्टि पनि देख्न सक्नुहुन्छ, अर्को पनि गुराँस छ र यता।
ल ल ल, छिरम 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 छिरम।
नमस्ते सबैलाई स्वागत छ। यतिखेर नेपाली राइडर चाहिँ हिलेमा छ, पछाडि देख्न सक्नुहुन्छ। आज ठ्याक्कै हिलेको यो तोङमा चोकबाट तिनजुरेसम्मको यात्रा हुनेछ। अब हेरौँ कस्तो छ, लालीगुराँस फुलेको छ या छैन थाहा छैन। आज यो ठाउँ हिलेमा पनि घाम लागेको देख्दा मलाई पनि अचम्म लागिरहेछ। अब हिले भन्नाले चाहिँ पहिले चाहिँ यो ठाउँमा हिलै हिलो हुन्थ्यो अरे, तर यहाँ मैले बुझेअनुसार चाहिँ पहिला धेरै हिलो हुन्थ्यो यो ठाउँमा, त्यो भएर चाहिँ दबदबा भएर हिले भनेको अरे। त्यतिकै हिले हिले राखेको रमाइलो नाम पनि होइन। तर अब अहिले त एकदम खुसीको कुरा पिच भइसकेको छ। यहाँ चाहिँ बाटो पनि पुरै हिलो थियो क्या, पोहोरसम्म पनि पुरा हिलो थियो, अहिले चाहिँ यतिको राम्रै भएको छ। अब यहाँको दृश्यहरू निहाल्दै हिलेको यो सुन्दर बजारको चाहिँ दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ अब बसन्तपुर हुँदै तिनजुरे गुफा पोखरीसम्मको यात्रामा छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ हाम्रो यात्रा यहाँदेखि सुरु भयो है त।
फाइनली हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब सरर तिनजुरेसम्मको यात्रा हो र यो हिले बजार अत्यन्तै सुन्दर देखिएको छ। यो एकदमै राम्रो ठाउँ पनि हो, पहिलादेखिको बजार। अहिले त हुन त भित्री गाउँ गाउँमा पनि सानातिना बजारहरू बसिसकेको छन्, तर पहिले पहिले चाहिँ यो ठाउँ चाहिँ मुख्य जक्सनको रूपमा चलेको थियो यो बजार। हामी यता लेफ्ट लाग्यो भने चाहिँ लेगुवा जान्छौँ, तर सिधै अगाडि जान्छौँ हामी, दायाँ बायाँ नलागिकन सिधै कोशी हाइवे। एकदमै दामी देखिएको छ हिले बजार है। र यो चाहिँ अत्यन्तै लेखमा पर्छ, यहाँ चाहिँ कहिले पनि गर्मी हुँदैन, जहिले तहिले यहाँको चाहिँ मौसम भनेको जाडो नै हो। बबाल चिसो ठाउँ, जे खाए पनि पच्ने ठाउँ। फाइनली यो ठाउँ चाहिँ के आयो त भन्दाखेरि यो चाहिँ त्रिशुले बजार। यस्तो बबाल ठाउँ आइपुगेछौँ हामी, दामी एकदमै रमाइलो ठाउँ त्रिशुले बजार। यहाँ पनि सानो सानो बस्ती बसेको रहेछ, एकदम सुन्दर ठाउँ यो त्रिशुले बजार। अब यहाँदेखिको अझै अगाडि जाँदैछौँ हामी। आमामामामा, बबाल दामी गाडी यार। यो त्रिशुले बजार अनि यो क्षेत्र चाहिँ प्राय गरी सब्जी खेतीको लागि एकदमै अगाडि रहेको छ। यो ठाउँमा चाहिँ प्राय टमाटरहरू, अकबरे खोर्सानी अनि काउलीहरू, बन्दाकोपी, फुलकोपी होइन एकदमै राम्रो हुन्छ। मुलाहरू प्रशस्ति मात्रामा। यो ठाउँ चाहिँ अलिकति उच्च हिमाली पहाडी भेग पर्छ नि त, त्यो भएको कारणले गर्दाखेरि अरू अब यहाँ धान मकै त हुँदैन, त्यो भइसकेपछि यहाँनिर चाहिँ प्राय तरकारी खेतीको लागि एकदमै राम्रो मानिन्छ यो ठाउँ। वा कस्तो दामी धुपी सल्लाह, वा I love you धुपी। आमामामा, यो ठाउँ पनि कति राम्रो रहेछ, यस्तो दामी है। तरकारी खेती लगाएको रहेछ क्यारे यहाँ माथि माथि डाँडातिर बारीतिर, कस्तो मजाको देखिराखेको छ यहाँको सिन। एकदम चिसो चिसो फिल भइरहेछ, सिरसिर हावाले हानिरहेछ, तर घाम लागेको कारणले गर्दा त्यस्तो धेरै ठन्डी पनि महसुस भएको छैन। र यो ठाउँ चाहिँ गुराँसे भन्दो रहेछ, एकदमै राम्रो ठाउँ। तर यी घरहरूको अवस्था यसो देख्दाखेरि चाहिँ खासै यहाँनिर मान्छे पहिलादेखिकै मान्छेहरू खुसी साथ बसेको छन् जस्तो चाहिँ लागेन मलाई। स्कुल पनि रहेछ यहाँनिर, सानो सानो स्कुल रहेछ। तर यहाँको दृश्यहरू हेर्नको लागि चाहिँ अत्यन्तै राम्रो मनमोहक दृश्य देखिन्छ, तर यहाँ बस्नेहरूको लागि त सम्भवतः धेरै गाह्रो होला। यहाँ चाहिँ अत्यन्तै धेरै, अघि पनि मैले भने, यो तरकारी खेती चाहिँ विशेष गरी काउली मुलाहरू चाहिँ धेरै मात्रामा लगाइन्छ यहाँनिर चाहिँ। काउली लगाएरै एउटै घरले 5-7 लाख 10 लाखसम्म बेच्नुहुन्छ। कस्तो दामी मोड आयो त हौ, आमामामामा। अब यो अगाडि सम्भवतः यो चित्रे भन्ने ठाउँ होला।
मन मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर थाहै नपाई। आमामामा कस्तो राम्रो ठाउँ क्या, ओ my God, यस्तो बबाल दामी ठाउँ है। ल यो चाहिँ सिमाना होला कुनै। वाह कस्तो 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 कस्तो, वाह कस्तो बबाल ठाउँ है। ओहो मारा मुझे, यस्तो मजाको ठाउँ होइन। सर दुईतिर गएर गएर बिचमा यो डाँडाबाट चाहिँ सर कालो पत्रे, निलो पत्रे, हरियो पत्रे, फुस्रे पत्रे, बबालै मजा आइरहेछ यहाँनिर चाहिँ। उहु 120 मा कुदाउँ न त यहाँ, 120 120 गाइज। उहु वाह, हामी एकदमै सुन्दर बजार जोरपाटी भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ जोरपाटी एकदमै बबाल बजारमा आइपुग्यो। आमामामामा यस्तो दामी ठाउँ आइपुग्यो, कुरै नगरौँ। लेखको बजार त्यसै राम्रो क्या, सबै राम्रो, बबाल दामी। ओहो मासला आँखामा के पर्यो घन्टा जस्तो। यो अघि देखिएको बजार सर यतादेखि हेर्दा यस्तो देखियो। फेरि पहाडमा यात्रा गर्नुको रमाइलो यो हो क्या, अलग्गै सिन देखिन्छ सेकेन्ड सेकेन्डमा होइन, बबाल दामी। नमस्ते सर, एउटा कुरो नि, ए म त झन्डै नमस्ते तपाईँलाई पनि। एउटा कुरो हिजोदेखिको मलाई दिमागमा आइरहेछ होइन, यो पहिलोचोटि यो लिएर हिँड्दैछु। अनि यो मामा मामा भनेर हालेको देख्छु अरूले भिडियो, तपाईँहरूलाई खासमा मामा चाहिँ किन भनेको, कसले थेगो बसालेको हो कि यो खासमा हो? ल फाइनली मलाई चाहिँ यो जानकारी भयो कि अब तपाईँहरूलाई पनि बताउँ न त होइन, मामा किन भनेको रहेछ। अब तपाईँहरूलाई म भन्छु यो कुरा चाहिँ तपाईँहरूले पनि सेयर गर्नु है त, मामा किन भनिँदो रहेछ। प्रहरीलाई देख्यो कि प्रायः मामा मामा, अनि प्रायः चाहिँ किन अरे भने सरले मलाई भन्नुभयो मजाले, प्रायः ड्युटी गर्दाखेरि चाहिँ अब आफ्नै ठाउँमा त पर्दैन, अरू अरू ठाउँमा कहाँ कहाँ हिँड्नुपर्छ डुल्नुपर्छ नि त। अब त्यसो हुँदाखेरि अब आफ्नो उमेरको लागि चाहिँ अब त्यही अनुसारले दाजुभाइ साइनो अलिकति त्यस्तै उमेरकोलाई अब दिदी होइन, अनि भिनाजु हो, त्यसरी भन्दै जाँदाखेरि चाहिँ लास्टमा अनि दिदी भिनाजु भनेपछि त उसको छोराछोरीले त मामा मामा भन्ने भयो नि त। त्यो हुँदाखेरि अनि मामा भनेको रहेछ। त्यस्तो तरिकाले चाहिँ तपाईँहरूलाई म अवगत गराएँ। तर यहाँ चाहिँ एकदम गाह्रो भयो त हौ जिन्दगीमा। ल ल ल छिरौँ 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 छिरौँ, गयो गयो गयो, लानु न सिधा लानु, एकछिन है एकछिन ल म लान्छु ल। आम्मामामामामामा पुरा पिच पो हुँदो रहेछ त हौ, दामी तरिकाले। यो त बालेन डोजरहरू रहेछ यहाँ, सब बालेन डोजर, बालेनको डोजरहरू यहाँ खट्दै रहेछ। राम्रो कुरा हो। यो चाहिँ चित्रे बजार एकदम बबाल दामी ठाउँ आइपुग्यो। फेरि पहाडको बजार सबै दामी नै दामी, कुनै नराम्रो भन्ने त छँदै छैन क्या। आहा हेर्नु त, सरी सरी सरी, यो फुल भएको ठाउँ त सितुवा बजार पो त। मैले चित्रे भने यहाँहरूलाई है, चित्रे चाहिँ होइन सितुवा बजार हो।
बबालै दामी ठाउँ यो पनि, नराम्रो भन्ने त कहाँ हुन्छ र, हुँदै हुँदैन नराम्रो ठाउँ त यसैमा पनि राम्रो। आमामामा हेर्नु त यो भ्यू, मैले तारिफ गरिराख्नु पर्छ र यो दृश्य देखाएपछि पर्दैन नि होइन? के पर्छ भने भन्नुहोस् है, तारिफ पनि म चाहिँ गरिदिन्छु अझै। बबाल दामी ठाउँ। आज हटिया लागेको रहेछ, यस्तो बबाल हटिया।
यतिखेर म सिधुवा बजार आइपुगेँ। एकदमै राम्रो ठाउँ यो सिधुवा बजार, जुन चाहिँ 6 थर जोरपाटी 6 नम्बर वडा नै पर्दो रहेछ। सिधुवा धनकुटा हो यो चाहिँ। अब 6 थर भनेको चाहिँ अब सम्भवतः राई, लिम्बू, छेत्री, बाहुन यस्तै यस्तै अबबाट 6 थर भएको होला मेरो अन्दाजमा। अब तपाईँहरूलाई थाहा छ, जानकारी छ भने भन्नुहोला। र यहाँको भ्यू चाहिँ अत्यन्तै बवाल देखिरहेको छ। र यता माथितिर हिल टप भन्छ, यो चाहिँ जुन हिल टप हिल साइड पनि छ माथितिर, झन् बवाल रमाइलो ठाउँ छ। अनि यो चाहिँ त्यही हो धनकुटाको सिधुवा बजार है त। र मैले यहाँ जानकारी लिँदाखेरि सिधुवा भनेको चाहिँ सिरेटो बढी आइराख्ने एकदमै उच्च ठाउँ भएको कारणले गर्दा चाहिँ सिधुवा भनेको भन्ने चाहिँ मैले जानकारी पाएँ होइन। किनभने यहाँनिर हेर्दै पनि त्यस्तै प्रकृतिको छ यो ठाउँ चाहिँ, तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै उच्च डाँडो परेको ठाउँ छ। त्यसो हुँदाखेरि चाहिँ जतिखेर सेर सेर सिरेटो आइराख्ने भएको कारणले गर्दा सिधुवा भनिएको रहेछ यो ठाउँ चाहिँ। अब यहाँदेखि हामी अझै अगाडि निरन्तर बढिरहेका छौँ। अब यहाँनिर नास्ता खान्छु, बवाल दामी नास्ता खान्छु अनि चट्टसँगले अगाडि लाग्ने हो। भोक लाग्यो नि त, अब दिउँसो मध्य दिउँसो भइसक्यो, हिलेदेखि हिँड्नै ढिलो हिँडेमा। अब एकदम घमाइलो छ र पनि के भन्ने जाडो भइरहेछ क्या।
वाह बबाल दामी, तातो तातो है यस्तो चिसो ठाउँमा। बब्बाल चट्टसँगले नास्ता खाएर अगाडि लाग्यो, बाबाले दामी मजा आयो। अब चाहिँ तातो झोलसँगको होइन थुक्पा खाएर। यो चाहिँ हिलटप भन्छ, हिलटप भन्छ। यो चाहिँ अल्गो ठाउँ उच्च छ नि त तलभन्दा, त्यो भएर। र यो हिलटपदेखि चाहिँ यो सिधुवा नै हो हुन चाहिँ। यहाँदेखि तल्लो बाटो चाहिँ यो शुक्रबारे तेह्रथुम जाने बाटो हो यो चाहिँ। हामी चाहिँ सिधै दायाँ बायाँ नलागी सिधा बाटो जुन छ त्यही जाने हो बसन्तपुर तिनजुरे जानको लागि। यो डाँडा चाहिँ यस्तो रमाइलो छ, यहाँ परदेखि पोरपरारै बस झरेर ढुट्टो मान्छे मरेका थिए। अत्यन्तै रमाइलो ठाउँ यो। यो ठाउँबाट चाहिँ बस झरेर तल पुगेको थियो उडेर, पोरपरारसम्म त त्यहीँ थियो बस। यो बिजुलीको पोल भएको ठाउँबाट सिधै धेरै मान्छे मरे त्यतिखेर। त्यतिखेरको अङ्गभङ्ग भएका अहिले अवस्था कसो होला। त्यही हो, पहाडमा हेर्न चाहिँ रमाइलो, तर गाडीहरू दुर्घटना भयो भने चाहिँ एकदमै ठुलो क्षति हुन्छ। यो चाहिँ चित्रे बजार हो। यतिखेर हामी चित्रे बजार आइपुग्यो। सुन्दर पोखरी बनाइएको छ र यहाँ झन् यहाँ पनि एकदमै चिसो ठाउँै हो। प्रत्येक घरको अगाडि अगाडि यहाँ चाहिँ लालीगुराँसको फुलहरू रोपिएको छ, किनभने यो क्षेत्र लालीगुराँसकै पाउने क्षेत्र हो। त्यो भएको कारणले गर्दाखेरि हामी बसन्तपुर नजिकै आइपुग्यो। यो चाहिँ सुन्दर चित्रे बजार। यो चाहिँ पुरानो बजार हो। हामीले यहाँको टिनको छानाहरू देखेर पनि अड्कल काट्न सक्छौँ। अत्यन्तै पुरानो बस्ती हो यो चाहिँ। यता तल तल गाउँतिरको मान्छेहरू चाहिँ यहाँनिर किनमेल गर्न आउनुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति यो बजार सुकिसकेको अवस्था छ, किनभने गाउँ गाउँसम्म सेवा सुविधाहरू पसलहरू पुगे नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँको बजारहरू, पहाडी बजारहरू प्रायः सुकेको अवस्थामा छ। यहाँनिर बाटोभरि लालीगुराँसका फुलहरू झरेको चाहिँ देखिरहेछ।
यो जुन ठुलो ठुलो पोलहरू देखिराख्नु भएको छ, सम्भवतः यो अरुण थर्डको लाइन हुनुपर्छ। र यहाँका घरहरू पाताला छन्, बस्ती एकदमै पातालो छ। तर यहाँ चाहिँ प्रायःजसो अहिले पछिल्लो समय त्यही हो, तरकारी खेतीसम्म चाहिँ नेपालीहरूले गर्न सक्छन्। ठुला ठुला उद्योगहरू सञ्चालन गर्न नसके तापनि साधारण यही आफ्नो बारीमा भएको बारीलाई चाहिँ होइन सदुपयोग गरेर यति राम्रो ठाउँ छ, सुन्दर ठाउँ, बाबालाई दामी। जति हेरे पनि मनै अगाउँदैन, अनि खिच्नेले नि कति खिच्नु हुन्छ क्या, जतै खिचे पनि होइन खिचिरहँ जस्तो लाग्ने नि त। त्यसो हुँदाखेरि यो चित्रेको सुन्दर भ्यूसँगै हामी बसन्तपुरको थाप्लोमा आइपुग्यो। अब बसन्तपुर टेकियो लगभग लगभग। अति नै सुन्दर ठाउँ। यहाँ अगाडि विभिन्न किसिमको पार्कहरू बनाइएका छन्, तर यो पार्क र भ्यू टावरको चाहिँ म घोर विरोधी हो। नेचरलाई नेचुरल नै छोड्नुपर्छ भन्ने चाहिँ धारणा मेरो। यो चाहिँ बसन्तपुर अति नै बवाल ठाउँ। यो चाहिँ तेह्रथुम जिल्लामा पर्छ। बवाल दामी ठाउँ, यो पनि धेरै चलेको ठाउँ र धेरैले नाम सुनेको यो बसन्तपुर बजार अति नै बवाल अनि सुन्दर छ यो ठाउँ चाहिँ। विशेष गरी यो ठाउँ चाहिँ अहिले पनि निकै नै राम्रो चलेको छ बसन्तपुर बजार। अब हामी तिनजुरे नजिकै नजिकै आइपुग्यो। सङ्खुवासभा र तेह्रथुममा पर्ने जुन तिनजुरे मासतिर देउरालीदेखिको हामी उँभो लाग्छौँ। बाबालाई दामी ठाउँ, लालीगुराँस फुलेको छ छैन अब हेरौँ है।
ल साथीहरू, यतिखेर म चाहिँ बसन्तपुरमा छु। यात्रा थियो इटहरीदेखिको। हिजो म हिले आएर बसेँ भने आजको भ्लग चाहिँ हिलेदेखिको यहाँ बसन्तपुरसम्मको भयो। अब भने आजको यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु, किनभने हिलेदेखिको त्यहाँको सिनहरू गर्दा गर्दा यताको खतम धेरै हुन्छ भनेर चाहिँ मैले यो भ्लग चाहिँ यहीँ इन्ड गरेर म चाहिँ टुटे देउरालीदेखिको अर्को नयाँ भ्लग स्टार्ट गर्छु। च्यानल भिजिट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। छिटोभन्दा छिटो हामीलाई चाहिँ अब के भन्ने 200 के पुर्याउनु होला। अहिले 1,46,000 लगभग 47,000 पुग्न आँट्नु भएको छ यो भ्लग सुट हुँदै गर्दाखेरि। र अबको नेक्स्ट भ्लग चाहिँ तिनजुरेको हुनेछ र जुन चाहिँ म टुटे देउराली जुन देउरालीदेखिको स्टार्ट गर्छु, जुन चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमाना पर्छ। र टुटे देउराली अनि तिनजुरे टिएमजे क्षेत्र पनि सङ्खुवासभा र तेह्रथुमको सिमाना हो, डाँडा हो त्यो, जुन त्यो भएको कारणले गर्दाखेरि अब धेरैले चाहिँ बसन्तपुर तिनजुरे भन्नुहुन्छ, कसैले तेह्रथुम तिनजुरे भन्नुहुन्छ। खासमा सङ्खुवासभा तिनजुरे पनि हो, तेह्रथुम तिनजुरे पनि हो। यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला। यहाँको सुन्दर भ्यूहरू हामीले देखियो, बसन्तपुरको भ्यूहरू। तपाईँलाई कस्तो लाग्यो आजको भ्लग भन्नुहोला। यो चाहिँ चैत महिनाको भ्लग भएको कारणले गर्दा त्यस्तो खतरनाक त छैन, तर अलग्गै मिठास छ। यहाँको चाहिँ ड्रोन क्लिपहरूदेखि लिएर यहाँको चाहिँ होइन यो सिनहरू अलग्गै मिठास छ। त्यही नै हो, सब्सक्राइब गर्नुहोला, जोडिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म नेपाली राइडर आरके समर्पण बिदा माग्छु। नमस्ते।